सबैको उत्साहको लागि यो हो प्रोत्साहन टिभी।
प्रोत्साहन टिभी हेरिराख्नुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा म सुन्दर गुरुङको तर्फबाट जय मसीह साथै ख्रिस्टीय अभिवादन। आज हामी हेर्न गइराखेको विषय, हामीलाई धोका र बाधा दिनेहरूलाई के साँच्चैकै हामी प्रेम गरेका छौँ त? के साँच्चैकै क्षमा दिएका छौँ? धेरैचोटि हामीले येशू जस्तै हुन चाहन्छौँ, येशू जस्तै हुन चाहन्छौँ भन्दै हामीले एउटा चर्चित क्रिस्चियन गीत चाहिँ गाउँछौँ, तर के हामीले गाएको गीत जस्तै हामी छौँ त? हामीले प्रेम र क्षमाको बारेमा धेरै प्रचार गर्छौँ र धेरै पटक वचन पनि सुन्छौँ, तर हामीले प्रचार गरे जस्तै र वचन सुने जस्तै वचन पालना गरेका छौँ त? यस्तो प्रश्न मैले पनि र हामी सबै क्रिस्चियनहरूले आफूले आफूलाई सोध्ने बेला भएको छ। प्रभु येशूले अरूलाई दोषी नठहराऊ, तिमीहरू पनि दोषी ठहरिन छैनौ भनेर सिकाउनु भएको छ मत्ती 7:1-6 मा। तर दुःखको कुरा, हामी पहिलो नम्बरमा अरूलाई दोष दिने र न्याय गर्ने काम गरेर गल्ती पो गरिराखेका छौँ कि? न्याय गर्ने काम हाम्रो होइन, न्याय गर्ने काम त प्रभुको हो। हामीले गर्नुपर्ने काम नगरेर प्रभुले गर्ने काममा हात हालेर कहिलेकाहीँ गल्ती पो गरिराखेका छौँ कि? रोमीको 12 अध्यायको 19 पदमा प्रेमको गुण कस्तो हुन्छ भनेर लेखिएको छ। पहिलो कोरिन्थी 13:1-13 मा बताएको पाइन्छ, प्रेमले सेखी गर्दैन, डाहा गर्दैन, खराबीको हिसाब राख्दैन। प्रेमको परिभाषा उत्तम भलाइ हो भन्ने कुरा पनि हामीले देख्न सक्छौँ। अब येशूले देखाउनु भएको प्रेम र क्षमाको उदाहरणलाई हामी हेर्नेछौँ। प्रभु येशूले यहूदा इस्करियोतबाट धोका हुन्छ भन्ने कुरा थाहा पाएरै उत्पत्ति 3:15 उल्लेखित भविष्यवाणी पुरा हुनकै लागि प्रार्थना साथ 12 चेलाहरू मध्ये एक हुनको लागि चुन्नुभयो। प्रभु येशूले यहूदा इस्करियोतलाई 12 जना चेला मध्ये एक हुनको लागि मात्र चुन्नु भएन कि येशू प्रभुले यहूदा इस्करियोतलाई कोष अध्यक्षको रूपमा सम्हाल्ने जिम्मा समेत दिनुभयो। अब आफूले आफूलाई प्रश्न गरौँ, हामी भए हामीलाई धोका दिने र बाधा दिने व्यक्तिलाई कस्तो हृदयले कुन आँखाबाट हेर्थ्यो होला? येशूको आँखाले हेर्थ्यो कि दुष्ट आँखाले? येशूको हृदयले कि हाम्रो दुष्ट हृदयले? यो हामीले विचार गर्नुपर्नेछ। जति बेला येशूलाई साथ चाहिएको थियो त्यति बेला येशूलाई छोडेर चेलाहरू भागे। पत्रुसले त 3 पटक चिन्दिनसम्म पनि भन्यो। अचम्मको कुरा त के छ भने यहुदीहरूको डरको कारण एउटा घरभित्र लुकेर बसे पनि येशूलाई त्यागेर इन्कार गरेर जाने चेलाहरूलाई भेट्नुभयो र पुरानो कुरा नकोट्याइकन एकैचोटि तिमीहरूलाई शान्ति भन्नुभयो। याद राखौँ कि हामी भए आफूलाई धोका दिने र त्यागेर जानेलाई अचानक भेट्दा पुरानो कुराहरू कोट्याउने थियो होला कि क्षमा र प्रेमको आँखाले हेर्ने थियो होला। प्रभु येशूले मण्डली स्थापनाको भूमिका खेल्नको लागि पत्रुसमाथि ठुलो योजना राखेर चुन्नुभएको हो। तर त्यही पत्रुसले येशूलाई 3 चोटि इन्कार पनि गरियो। तर 3 चोटि येशूलाई इन्कार गर्ने पत्रुसलाई प्रभु येशूले भेटेर 3 पल्ट मेरो भेडालाई खुवाऊ, मेरो भेडालाई हेरचाह गर, मेरो पाठाहरूलाई खुवाऊ भनी भनिदिनुभयो। यूहन्ना 21:15-19 मा एकचोटि आफूले आफूलाई सोधौँ कि हामीलाई बाधा दिने र धोका दिने व्यक्तिलाई मण्डलीमा क्षमा दिएर स्वीकार गर्दै मण्डलीको कुनै सेवा र कामको जिम्मेवारी दिन तयार छौँ कि छैनौँ त? हामीलाई बाधा र धोका दिनेलाई कामको जिम्मा दिनको सट्टामा र क्षमा दिनको सट्टामा तिम्रो लागि मण्डलीको ढोका बन्द भयो र अब तिमी मण्डली आउनु पर्दैन, तिम्रो लागि कुनै पनि स्थान छैन भनेर हामी औँला ठडाइरहेका छौँ कि? यो हामीले विचार गर्नुपर्ने कुरा हो। जसरी येशू प्रभुले आफ्ना चेलाहरूलाई र आफ्नो सेवकाईको दौडानमा धेरै मानिसहरूलाई क्षमा गर्नुभएको हामी देख्न सक्छौँ। प्रभु येशू जब क्रुसमा जानुहुँदा येशूलाई दोस्याउँदै थिए, येशूलाई नराम्रो गर्दै थिए, येशूलाई गाली गर्दै थिए, येशूलाई सराप्दै थिए। तर प्रभु येशू जब क्रुसमा जानुभयो र क्रुसको त्यो अन्तिम क्षणमा उहाँले भन्नुभयो, यी मानिसहरूले के गरिराखेको छ सो जान्दैनन्, यिनीहरूलाई क्षमा गरिदिनुहोस्। यो जस्तो ठुलो उपकार र यो जस्तो ठुलो बलिदान र यो जस्तो ठुलो प्रेम अरू के हुन सक्छ र? हामीलाई कसैले धोका दियो भने, कसैले हामीलाई नराम्रो भन्यो भने ती व्यक्तिहरूप्रति हाम्रो सोच्ने तरिका छुट्टै हुनसक्छ, ती व्यक्तिहरूप्रति हाम्रो बोल्ने ढाँचा छुट्टै हुनसक्छ। यो मान्छेले मलाई यस्तो गरेको थियो, यस्तो भनेको थियो, यसकारण म यसलाई यस्तो गर्छु भन्ने खालको सोच विचारहरू तपाईँ र मेरो हृदयमा पनि आएको हुनसक्छ। तर प्रिय मित्रहरू, येशू प्रभुले जसरी आफूलाई दुःख दिने, बाधा गर्ने र आफूलाई मार्न खोज्ने व्यक्तिहरूलाई क्षमा गर्नुभयो, त्यसरी नै हामी एकले अर्कालाई क्षमा गर्नु अति नै महत्त्वपूर्ण कुरा छ। कतै हामी प्रभुभन्दा माथि उठेर कतै न्याय गर्नतिर पो लागिरहेका छौँ कि? यदि यस्तो छौँ भने हामीले आफैले आफूलाई विचार गरौँ, किनकि संसारमा हामी अरूलाई न्याय गर्नको लागि राखिएको होइन, हराएकोलाई खोज्न, समस्यामा परेकोलाई छुटकारा दिन, मानिसहरूलाई बचाउनको लागि तपाईँ र मलाई संसारमा राखिएको छ। जो कोहीबाट पनि गल्ती हुनसक्छ, जो कोहीले पनि समस्यामा पर्न सक्छ, तर त्यो भयो भन्दैमा, हामी आफू माथि छौँ भन्दैमा अरूलाई माथि टेकेर ठुङ्ने काम गर्नु चाहिँ राम्रो कुरा होइन। यसकारण एकले अर्कालाई उत्साह दिउँ, एकले अर्कालाई प्रोत्साहन गरौँ र यसरी नै परमेश्वरको राज्य विस्तार गर्दै अगाडि बढौँ। जय मसीह।